नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई हाम्रो यताको इभिनिङको भ्यू हजुरहरूमाझ यहाँ सेयर गरिरहेको छु। र इभिनिङमा चाहिँ हेर्नुहोस्, आकाश पनि एकदमै राम्रो छ आज है, छ्याङ्गै देख्दैछ है। र बत्ती बल्नु है, इभिनिङको टाइमदेखि बत्ती बल्नु थाल्यो पछि चाहिँ हेर्नुहोस् यति सुन्दर देख्छ हाम्रो यता। हेर्नुहोस् है, यो सबै बजार साइड, सिंहबारी साइड, स्टेसन भन्छु है मैले, स्टेसन, कागझोडा है, यो वर्तमान राजाको कोठीहरू, यो सबै यो साइडकै हो है। अनि अहिले बत्ती बल्नु थाल्यो, बत्ती बलेपछि कस्तो राम्रो देख्छ। एकदमै लकी छु भन्नु पर्यो म है, किनभने मेरो यहाँ घरबाट हिमाल पनि मजाले देख्छ है। घाम लाग्यो भने हिमाल कस्तो राम्रो छेउबाट छेउमा देख्छ हिमाल। अनि रात परेपछि यसरी बत्ती हेर्नुहोस् कस्तो राम्रो देख्छ। र पहिला पहिला चाहिँ म बिहा भएर आउँदाखेरि चाहिँ यस्तो बत्ती त्यति थिएन है, एक दुईवटा है, टपक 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 मास यो बिचकोहरू केही छेउछेउ छेउछेउ क्या, मतलब अहिले त अब निकै बेसी भयो है। अब आज भन्दाखेरि भनौँ न अब, 39, 40को टाइम भइसक्यो है म आएको। त्यति बेला यति बिघ्न बत्तीहरू बल्दैन थियो अनि कम्ती थियो बत्ती। र म चाहिँ सोच्थेँ जुनकेरीहरू होला भनेर क्या, हाम्रो मधेसतिर हुन्छ नि जुनकेरीहरू, त्यो पो होला भनेर सोच्थेँ हो। पछि मेरो हस्बेन्डले भन्दाखेरि त के को लाटी बत्तीहरू हो यो, घरहरू छ, बिहान देख्छौ भनेर भन्थ्यो। किनभने म चाहिँ राति आएको थिएँ नि त भागेर है, बिहा भएर चाहिँ म राति आएको थिएँ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ पछि बिहान घर देख्छौ भनेर भन्थ्यो नि। ल त भिडियो लामो भएछ, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट गर्ने नै छु। धन्यवाद।